विवेक ओझाद्वारा लिखित ऐँठन उपन्यास वाचन गरिरहेका छौँ। आज ऐँठन उपन्यासको भाग 4 वाचन गर्नेछौँ। होसमा फर्किँदा थेरापिस्टकै क्याबिनमा थिएँ। मलाई स्लाइन पानी चढाइँदै थियो। सकिने आँटेको स्लाइनको बोतल मेरा गाला जस्तै सुकेको थियो। शेष थोपा ड्रिप च्याम्बरमा झर्दै थियो तप्प तप्प। केही सास फेर्दा फेर्दै र सुनसान क्याबिन निहाल्दा निहाल्दै एक नर्स झुल्की। उसको चेहरा धपक्क बलेको थियो। सुरुमा क्यानुला निकालेर नाडीमा सामान्य पट्टी लगाइदिई उसले। स्लाइनको बोतललाई बेरबार पारेर डस्टबिनमा फ्याँकी अनि स्लाइनसँगै रोपिएको सुई भिन्नै भाँडोमा राखी। थर्मल गनले ज्वरो नापी, अटोमेटिक ब्लड प्रेसर मेसिनले रक्तचाप जाँची र मेरो सिरानी दुई पटक मिलाइदिई। नर्सले सबै काम सिलसिला मिलाएर गरिरहेकी थिए। मेरो धेरै जसो समय नर्सको मुलायम चेहरा हेर्दै बित्यो। म उसको अनुहारको आभामा अल्मलिएँ। उसमा कता कता उर्मिलाको चमक झुल्किरहेको थियो। धेरै पटक सोधौँ लाग्यो, तिम्रो नाम उर्मिला हो? खै किन लाग्यो त्यस्तो चमक भएको मान्छेको नाम उर्मिला नै हुनुपर्छ। नर्स बाहिरिएसँगै डाक्टर भित्रियो। बेड छेउकै कुर्सीमा बस्यो। बेडको स्क्रुलाई हल्का उठायो ताकि हामी एकअर्काको अनुहार हेरेर गफिन सकौँ। कस्तो महसुस भइरहेछ? एकदम ठिक छु। केही भन्नु छ? हाम्रा कुरा आधामै रोकिएका छन्, पुरै रिपोर्ट बनाउन बाँकी नै होला। उसले निधार खुम्चायो र भन्यो, बबनजी, यो समय बाँकी रिपोर्ट बनाउन सम्भव भएन। बरु कहाँसम्म सुनाउनु भएको छ सम्झिराख्नुहोस्। त्यसपछिका कुरा सुनेर बाँकी रिपोर्ट बनाउला। अहिले तपाईँलाई आराम जरुरी छ। तर सर, उसले मलाई बिचैमा रोक्यो। सरी, तपाईँ आफ्नो क्याबिनमा जाँदै हुनुहुन्छ। यति भनेर ऊ तुरुन्तै फर्कियो। म चाहन्थेँ मेरो सम्पूर्ण रिपोर्ट बनोस् र हस्पिटलबाट छुटकारा मिलोस्। बिहान क्याबिनबाट थेरापिस्ट कहाँ ल्याउने स्टाफ झुल्कियो। मेरो ध्यान उसका जुत्तातिर गइहाल्यो। उही कालो छालाको जुत्ता थियो खुट्टामा। त्यसको टक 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 सम्झिँदै झर्को लाग्यो। समय खेर नफाली बोल्यो, लौ जाउँ। कहाँ कहाँ हुनु? तपाईँकै क्याबिन। रिपोर्ट नबन्ने भएपछि त्यहाँ अल्झिनुको कुनै तुक थिएन। कर्मचारीले नै क्याबिनसम्म छाडिदिने हुँदा बरु ढुक्क भएँ। त्यो भुल भुलैया जस्तो हस्पिटलमा एक्लै हराउन सक्ने खतरा थियो। हिँड्दै गर्दा हामीबीच पातलो गफगाफ भयो। थालनी उसैले गर्यो, तपाईँ साँच्चै सोझो हुनुहुन्छ। किन सोझो भनौँ त्यो जान्दिनँ, तर मप्रति उसको धारणा र ऊप्रति मेरो धारणा विपरीत थिए। उसले मलाई थोर बहुत खिन्न बनायो। उसको धारणा मेरा लागि महत्त्वपूर्ण थिएन। त्योभन्दा ज्यादा थेरापी कक्षको चासो महत्त्वपूर्ण थियो। कसरी डाक्टरले मलाई शान्तिनगर पुर्यायो, कसरी त्यहाँबाट फेरि फर्कायो, ती तमाम जिज्ञासा अपूर्व थिए। मैले उसको धारणालाई पर राखेर सोझै आफ्नो चासो राखेँ। डाक्टरले कसरी मलाई 58 सालको रातमा पुर्यायो, कसरी म त्यही समय, त्यही झरी, त्यही पाखो अनि उस्तै अनुभूतिमा घुलेँ। मलाई शङ्का लागेन 19 वर्ष अघिको बिन्दुमा फर्काइएको छु। बरु लाग्यो म त्यही समयमा बाँच्दैछु। ऊ केही बोलेन। उसको अनुहार अँध्यारियो। त्यसपछि म पक्का भएँ ऊ धेरै थोक जान्दछ। समय यात्रा गर्न सकिने लिफ्ट जस्तै डिब्बा, पुतली खोला नजिकै खुल्ने खतरा लेखिएको ढोका र त्यो ढोका खोल्न चाहिने पासकोड ऊ सबै सबै जान्दछ। तपाईँलाई थाहा छ, म विगतको त्यो बिन्दुमा पुगेँ जहाँबाट मेरो जिन्दगीको फ्युज उडेको थियो। त्यसपछि न हो मेरो जिन्दगी अन्धकारमय भएको। उसले नसुने जस्तै गर्यो। ऊ मौन रहे पनि जुत्ताले झर्को लाग्दो टक टक निकालिरह्यो। उसको हाउभाउ रहस्यमय इसारा गर्दै थियो। त्यसमा मैले बेग्लै आशा देखेँ। सुन्दामा फाल्तु लाग्ने कुरा सकभर मिलाएर भन्न खोजेँ। डाक्टरले जुन समयको बिन्दुमा पुर्यायो त्योभन्दा 3-4 घण्टा पहिले पुर्याउन सक्छ कि सक्दैन? तपाईँलाई यो कुरा थाहा छ? त्यो सम्भव भए म पक्कै त्यहीँनिरबाट जीवनको नक्सा फेर्नेछु। म मेरी उर्मिलालाई गोली लाग्न दिने छैन। थाहा छ, एक पैतालाले जीवनको सम्पूर्ण यात्राको दिशा फेर्न सक्छ। एक घटनाले जीवनको पुरै रूपरेखा बदल्न सक्छ। उर्मिलाको शरीरभन्दा 1 इन्च परबाट मात्रै गोली गुज्रेको हुँदो हो, एक पाइला पर भकारीको आडमा हामी लुकेका हुँदा हौँ। त्यसले दुर्घटनाहरूको क्रमभङ्ग सुरु गर्थ्यो। भन्नुहोस् त, मेरो जिन्दगी अहिलेको भन्दा कति फरक हुन्थ्यो?
फेरि पनि उसले जवाफ फर्काएन। हिँडाइको रफ्तार बढायो। मैले पनि उसको रफ्तार पछ्याएँ। उसो त उसँगको संवाद फलमुखी थिएन, फेरि पनि केही न केही चुहाउँछ कि भन्ने लोभ थियो। मेरो उत्सुकता एवं अन्यलताले पछिसम्म बिथोल्ने निश्चित थियो। त्यसैले यथार्थ फुत्काउन खोजिरहेँ। प्लिज एउटा मात्र कुराको जवाफ दिनुहोस् न। भन्नुहोस्, डाक्टरले त्योभन्दा 3-4 घन्टा अघिको समयबिन्दुमा पुर्याउन सक्छ कि सक्दैन? कथा कहानीको डाक्टरले सक्छ? यथार्थमा त्यो सम्भव छैन। समय फर्किनु भनेको खसिसकेको पात भुइँबाट उठेर पुरानै हाँगाको यथावत बिन्दुमा चप्किनु सरह हो। सुकेको पात पहिले जस्तै हरियो हुनु सरह हो। के त्यो सम्भव छ? त्यसो भए म कसरी त्यहाँ पुगेँ 19 वर्ष अघि? फेरि उसले संवाद बढाएन। उसको बेहोरा देख्दा कठालो समात्नु नठानेको होइन। त्यसो गरिहाल्नु पनि उचित हुँदैन थियो। उसको जवाफले मन थप शान्त भयो। कति सजिलै भन्यो, केवल कहानीमा मात्र सम्भव छ। मानौ म कहीँ गइनँ र डाक्टरले मलाई कतै लगेन। मानौ मैले त्यहाँका भित्ता र भुइँ चिथोरेँ अनि थेरापी क्याबिनमा नै चिच्याएँ। मानौ मेरा इन्द्रिय भ्रमित भए। जवाबको आशा मरिसकेपछि भने उसले शान्तसँग सुनायो, म पुग्दा तपाईँ कुनै जङ्गली जीव वा घाइते पागल जस्तै रोहिरहनु भएको थियो, लगातार घन्टौँसम्म। टाउको हल्लायो हल्लायो र थप्यो, डाक्टर चाहन्थे तपाईँको हृदयमा गढेको चिहान आँसुले बगोस्। उसलाई बिचैमा रोकेँ, तर डाक्टरलाई सुनाए जति मात्रै थिएन मेरो पीडाको चिहान। मेरो हृदय र चिहानमा अन्तर छैन। त्यसपछि थप कहाली लाग्दा दिन, साता अनि महिना काट्नु पर्यो। बुझ्नुभयो? अर्को पटक सुनाउनु बाँकी कथा, बरु सम्झिराख्नुहोस् कहाँसम्म सुनाउनु भएको छ। उसको आत्मविश्वास देख्दा छर्लङ्ग हुन्छु, ऊ मेरो भुलक्कड बानीसँग परिचित छ। तर म आफ्नो भुलक्कड बानीलाई बिरालोले गुहु पुरे जस्तो पुर्न खोजिरहेको हुन्छु। भुलक्कड छैन भन्न आत्माले दिँदैन र आफूलाई लन्ठु र भुलक्कड भनी वर्णन गर्न पनि सक्दिनँ। बरु चित्त बुझाउँछु, संसारका हरेक मानिस केही हदसम्म भुलक्कड हुन्छन्। म थोरै अतिरिक्त हुला, तर त्यसैलाई विषय बनाउनु हुन्न। सबथोक बिर्सिने भए मेरो घाउ जस्तो विगत बिर्सिने थिइनँ र किन सबै आलो छ मन मस्तिष्कमा। त्यसका अतिरिक्त म जस्तो बौद्धिक मानिस बिरलै भेटिन्छ। आध्यात्म, विज्ञान र राजनीतिक विषयमा म जोसँग पनि तर्क वितर्क गर्न सक्छु। केही कमी कमजोरी होलान्, तर कमजोरी बिनाको मान्छे पनि त हुँदैन। आफ्नो क्याबिननिर पुगेँ। चुपचाप क्याबिनभित्र छिरेँ। उसले फेरि भेटौँला बबनजी भनेको थियो, तर त्यस्तो घुसघुसेसँग फेरि भेट्न नपरोस्। जवाफ त के, उतर्फ मेरो नजर समेत मोडिएन। मुला कस्तो जान्ने पल्टिएको। बरु डाक्टरले उसले जति रुखो बोलेन। मलाई थाहा छ, कार्यालयका सानातिना कर्मचारी ओभर स्मार्ट देखिन खोज्छन्। यिनीहरू हाकिमभन्दा बढी बुझेको स्वाङ कस्छन्। अर्को पटक डाक्टरलाई नै सोध्नु पर्ला, के मलाई विगतमा पुर्याउन सक्नुहुन्छ?